नमस्कार, म डाक्टर विष्णु चापागाई, होमियोप्याथी चिकित्सक, आरोग्यधाम होमियोप्याथिक हस्पिटल पोखरा। म आज यहाँहरूलाई टन्सिल भनेको के हो, टन्सिलले कसरी दुःख दिन्छ, टन्सिल बढिराख्यो भने के हुन्छ र यसको समस्या र समाधानको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। टन्सिल भनेको हाम्रो घाँटीको पछाडिपट्टि दुईटा ग्रन्थि हुन्छ। त्यो दुईटा ग्रन्थि सुनियो भने, इन्फेक्सन भयो भने दुख्छ। दुखेपछि टन्सिलाइटिस भन्छ। दुख्यो, इन्फ्लामेसन भयो, सुनियो भने टन्सिलाइटिस भनिन्छ। र त्यो टन्सिलाइटिस भइसकेपछि दुख्ने, रातो हुने, निलो पनि हुन्छ, पस देखिन्छ भनेको पिप जस्तो देखिन्छ, सेतो सेतो चिजहरू देखिन्छ, सुनिन्छ र टाउको पनि दुख्छ, सास गनाउने हुन्छ, निल्न गाह्रो हुन्छ, विशेष गरेर पानी निल्न, थुक निल्न, खाना निल्न गाह्रो हुन्छ अनि दुख्छ। यो भाग दुख्यो भने जस्तो भइरहेको छ। यस्तो हो भने टन्सिलाइटिस भयो कि भन्ने हुन्छ। टन्सिल भयो भन्ने धेरैले चाहिँ टन्सिल भयो भनेर आउनुहुन्छ। मेरो क्लिनिकमा अहिले चाहिँ दिनमा एक दुईजना टन्सिलको बिरामी आइरहनु भएको छ। कस्तो बिरामी भने दबाई खाँदा खाँदै खायो सन्चो हुन्छ, फेरि 2-3 महिनापछि फेरि निस्किन्छ, अनि खायो फेरि त्यस्तै भइरहेको छ, एन्टिबायोटिक खायो सन्चो हुन्छ, फेरि निस्किन्छ। अब अवस्था कस्तोमा आउनुहुन्छ भने अपरेसन गर्न पर्यो, अपरेसन गर्न पर्छ भनेर अब अपरेसन नगर्ने भनेपछि आइपुग्नुहुन्छ। यस्तो अवस्थामा आइपुगेपछि अब हामीले चाहिँ त्यसलाई विचार गरेर गर्नुपर्ने हुन्छ। हेर्दाखेरि टन्सिल धेरै नै बढ्यो, बिग्रने अवस्था छ, अपरेसन गर्नुपर्ने अवस्था पनि हुनसक्छ, तर सबैलाई अपरेसन गर्नुपर्छ भन्ने हुन्न। अब ब्याक्टेरिया इन्फेक्सन र जाने ब्याक्टेरिया एन्टिबायोटिक दबाई पनि खानुपर्छ। त्यो खाएर सकेपछि त्यसको डोज पुरा गरेपछि निको पनि हुन्छ। अब भाइरलको कारणले रहेछ, भाइरसको कारणले रहेछ भने एन्टिभाइरल मेथड अपनाउनु पर्छ। त्यसले तातो पानी पिउने, कुल्ला गर्ने, गार्गलिङ गर्ने, इम्युनिटी पावर बढाउने, खाना ताजा राम्रो सफा खानेकुराहरू खाने, पानी सफा पानी पिउने गर्दाखेरि नि भाइरलको चाहिँ सन्चो हुन्छ। ब्याक्टेरियाको चाहिँ ब्याक्टेरिया इन्फेक्सन रहेछ भने ब्याक्टेरियाको लागि एन्टिबायोटिक नै खानुपर्ने हुन्छ। त्यसो भएको कारणले त्यसरी अगाडि बढ्नुपर्छ। अब त्यसपछि अब धेरै पटक दोहोरिराख्यो, वर्षमा 3 चोटिभन्दा बढी, 4 चोटि 5 चोटि बढ्यो, कुनै औषधिले काम गरेन भने अपरेसन पनि गर्नुपर्छ। अपरेसनको केस पनि हो, अपरेसन नगर्दा कोही कोही अवस्थामा गाह्रो पनि हुन्छ। अब त्यसपछि अपरेसन गर्ने नपर्ने अवस्था नै हुनसक्छ। त्यो अब त्यसपछि होमियोप्याथीको रोल के त? होमियोप्याथीले बिना अपरेसन सन्चो हुन्छ कि हुन्न भन्ने कुरा यहाँ बिरामीहरू आउनुहुन्छ। अब दबाई खाएर सन्चो हुन्छ कि हुन्न, मलाई त डाक्टर साहबले उता अपरेसन गर्न भन्नुभएको थियो, अब दबाई खाएर हुन्छ कि हुन्न राम्रोसित भनिदिनुहोस् न भन्नुहुन्छ। अब होमियोप्याथीको भूमिका के हो भने अब धेरै नै पटक एक वर्षमा 3 पटकभन्दा बढी भयो भने अपरेसन गर्नुपर्छ भनेर किताबमा लेखेको छ। त्यो अवस्था हेरेर हामी एनालाइसिस गर्छौँ र औषधि खाँदाखेरि सन्चो हुने केसहरूलाई हामी औषधि चलाउँछौँ। होमियोप्याथी औषधिले कसरी काम गर्छ त भने यसलाई चाहिँ होमियोप्याथिक औषधिले सुरक्षित र प्रभावकारी किसिमबाट दीर्घकालीन समाधान दिन्छ। सुरक्षित र प्रभावकारी किसिमबाट दीर्घकालीन समाधान दिन्छ घाँटीको टन्सिलको लागि। हाम्रा उदाहरणै छन्, थुप्रै बिरामीहरू पठाएर नै आउनुहुन्थ्यो। हिजो एकजना भाइ पनि आउनुभएको थियो, अस्ति एकजना मिस पनि आउनुभएको थियो, कसैले पठाएर त्यहाँ गएपछि टन्सिल भइरहेको थियो मलाई, टन्सिल हुन छोड्यो, त्यहाँ एकचोटि गएर डाक्टरलाई भेट्नुहोस् भनेर नि बिरामीहरू आउने गर्नुहुन्छ र नयाँ पनि आउने गर्नुहुन्छ। त्यसो भएर अब टन्सिल सन्चो पनि भएर हामी एकदमै अपरेसन गर्न रेडी बनाएका बिरामीहरूलाई निको पनि पारेका छौँ, सन्चो नै भएको छ। त्यसो भएर यसलाई कसरी सन्चो पार्छ त भने यसलाई चाहिँ खास गरेर बारम्बार दोहोरिने टन्सिलाइटिसको लागि, पटक पटक औषधि खानुपर्ने टन्सिलाइटिसको लागि शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ र सुनिएको ठाउँ, सुनिएको टन्सिललाई सानो बनाउँछ। सानो हुने बित्तिकै दुखाइ पनि कम हुन्छ, निल्न पनि सजिलो हुन्छ। त्यो सुनिएकोलाई कम गर्ने बित्तिकै त्यो सबै कुरा कम भएर जान्छ। यो सँगसँगै दुखाइ पनि कम हुन्छ, बारम्बार हुने सङ्क्रमण पनि रोक्छ, किनकि रोग प्रतिरोधात्मक क्षमता शरीरको बढ्दै बढ्दै गयो। यसलाई केही समय लाग्छ, सामान्यतः 15 दिनदेखि 2 महिना 3 महिनासम्म लाग्न सक्छ, अवस्था त्योभन्दा बढी पनि लाग्न सक्छ। त्यसो भएर आत्तिनु हुँदैन। होमियोप्याथिक औषधि लक्षणअनुसार प्रयोग गरिन्छ र हेरेर पनि हेरिन्छ, अब निलो भएको छ कि रातो भएको छ कि दाहिने मात्रै छ कि देउरे मात्रै छ कि कानसम्म नै दुखेको छ कि निल्न अप्ठ्यारो छ कि सास गनाएको छ कि इन्फेक्सन छ कि भनेर त्यसरी विभिन्न किसिमका लक्षण हुन्छ। तिर्खा लाग्छ कि लाग्दैन, पसिना आउँछ कि आउँदैन।
खाना इन्ट्रेस्ट के हुन्छ, के खाँदा चाप्छ, के खाँदा घट्छ भनेर यी थुप्रै कुराहरू हेरिन्छ। मान्छेलाई प्रकृति हेरिन्छ, अब त्यही अनुसारको स्वभाव बानी व्यवहार पनि हेरिन्छ, त्यो अनुसारको औषधि चयन हुन्छ। त्यसो भएको भएर त्यही अनुसार औषधि होमियोप्याथी चिकित्सकको सल्लाह र परामर्श अनुसार खाने गर्नुपर्छ। र फेरि केही दिन डाक्टरले भनेअनुसार, चिकित्सकले भनेअनुसार औषधि लामो समय पनि खानुपर्ने हुन्छ। कहिलेकाहीँ हामी के गर्छौँ भने आफै जान्ने पनि हुन्छौँ कतिपय कुरामा, यति दिन खाएको भएन, यति दिन खाएको भएन, औषधि खान मन पनि लागेन, अलिकति कम भएको छोडिदिएँ भन्ने हुन्छ। दीर्घ रोगहरूमा त्यसो गर्न पाइन्न। नयाँ रोगहरूमा कहिलेकाहीँ 2 दिन 3 दिन हामीले 5 दिन औषधि दिए पनि 2 दिन 3 दिन खाँदा पनि सन्चो भएकोहरू हुन्छ र छोड्नुहुन्छ। त्यसमा चाहिँ केही कुरा यो सत्य पनि हुन्छ, 3 दिनमै सन्चो हुन्छ र 2 दिनको औषधि नखाँदा पनि मान्छेलाई ठिकै हुन्छ। यो चाहिँ वैज्ञानिक कुरा नभए पनि कहिलेकाहीँ यो प्र्याक्टिकली त्यसो देखिएको छ, तर त्यही कुरा जहाँ त्यहीँ लागु हुँदैन। त्यसो भएर अब कस्ता किसिमका लक्षणहरू देखिए अनुसार खाने त भन्ने कुरा डाक्टरले चयन गर्ने हो। मैले यहाँ केही औषधिहरूको यहाँलाई जानकारी गराउन गइरहेको छु। जस्तै अचानक टन्सिल भयो, ज्वरो आयो, घाँटी रातो भयो, तातो भयो र खाना थुक निल्न पनि गाह्रो भयो भने बेलाडोना भन्ने औषधि हुन्छ। बेलाडोना 30 औषधि हुन्छ। त्यसलाई 2 थोपा गाह्रो भयो भने 10 मिनटमा खान पनि सकिन्छ। 4-5 पटक खाँदाखेरि नै यो दुखाइ कम हुन्छ र बिहान दिउँसो बेलुका त्यसपछि दुखाइ कम भएपछि केही दिनसम्म बिहान दिउँसो बेलुका खाँदाखेरि नयाँ किसिमको टन्सिल सन्चै हुन्छ, च्वाट्टै पार्छ। त्यस्तै गरेर टन्सिलमा पस देखियो, अब त्यस्तै गरेर सामान्य चिसोले पनि चापिहाल्ने, अलिकति चिसो एक चम्चा एक गिलास पानी चिसो खाएको थिएँ चाप्यो भन्ने अवस्था भयो भने र एकदम सामान्य कुरा चिसो खाँदा नि हुने र चिडचिडा एकदम बढी मान्छे बेचैनी हुने भयो भने त्यस्तो अवस्थामा हिपर सल्फर एकदम सेन्सिटिभ, हाइपर सेन्सिटिभ भनेर पनि भन्छौँ हामी, हिपर सल्फर खाने हो भने केही दिनको औषधिले त्यो पनि निको हुन्छ। त्यस्तै गरेर सास गनाउने, थुक धेरै आउने, रातिमा समस्या बढ्ने जस्ता समस्या भयो भने मर्कोसोल भन्ने औषधि हुन्छ। यसरी औषधिको चयन गरिन्छ। यस्तै गरेर दुखाइ एकदमै गहिरो दुखाइ हुने, गालासम्म दुख्ने, कानसम्म दुख्ने र निल्न एकदमै गाह्रो हुने, साह्रै नै गाह्रो भएको फिल बिरामीलाई हुन्छ भने फाइटोलाका डिकान्ड्रा भन्ने औषधि हुन्छ। यो खाने पनि हुन्छ र कुल्ला गर्ने पनि हुन्छ। घाँटी बारम्बार कुल्ला गर्ने हो भने यसले एकदम राम्रो पनि गर्छ। बच्चाहरू पनि आउने गर्नुहुन्छ। बच्चाहरू टन्सिल भएर भएको भइ गएर ठुल्ठुलो भएर नै आउँछन्। बच्चाहरूलाई भयो भने र चिसोले असर गर्ने, अलिकति केही खायो भने नि अब केटा बच्चाहरू त कति फोहोरमा पनि हेर्ने घुम्ने गर्छन्, त्यस्तो बेलामा टन्सिल भइहाल्ने, घाँटी दुख्यो भनिहाल्ने भयो भने ब्राइटा कार्ब हुन्छ, एकदम ग्रोथ गर्दै गरेका बच्चाहरूलाई चाहिँ त्यो ग्ल्यान्डहरू बढेको छ भने ब्राइटा कार्ब केही दिन खाने हो भने बच्चा नर्मल भएर जान्छ र पछि फेरि टन्सिल भइराख्ने समस्या पनि हट्छ। यस्तै गरेर अब होमियोप्याथीका फाइदाहरू के छन् भने प्रतिरोधात्मक क्षमता बढाउँछ, अघि नै मैले भने साइड इफेक्ट हुँदैन। साइड इफेक्ट किन हुँदैन भने यसलाई मिलाएर खायो भने होमियोप्याथी चाहिँ एकदम नेचुरलाइज हुन्छ, साइड इफेक्ट हुँदैन। रोगलाई फेरि नआउने र ज्वरो गरी निको पनि पार्छ। ज्वरैसँग निको पार्छ भनेको फेरि आएको आउँदै नआउने पनि हुन्छ र कहिलेकाहीँ पछि अन्य कारणले आउन सक्ने सम्भावना पनि रहन्छ। तर प्राय गरेर धेरैजसो शरीरको इम्युनिटी बढाउने भएको कारण इम्युनिटी एक्टिभ भइरहेको छ, त्यसो भएर रोग लाग्दैन। अनि कहिलेकाहीँ अपरेसनका विकल्प पनि बन्न सक्छ। अपरेसन गर्नुपर्छ भनेको तपाईँ हजुरको आएपछि सन्चो भयो, डाक्टरले दबाईदेखि सन्चो भयो भन्ने बिरामी पनि आउँछन् र सन्चो पनि भएको छ। त्यसो भएर सेल्फ मेडिकेसन चाहिँ सकेसम्म गर्नु हुँदैन, आफै केही दिनको औषधि माग्ने अनि खाने पनि हाम्रो चलन छ। र बिरामीलाई लक्षण हेरेर औषधि चयन गरिने भएको कारणले, बिरामीलाई हेरेर गर्ने भएको कारणले चिकित्सकको सरसल्लाह अनुसार नै औषधि खाने गर्नुपर्छ। र यहाँहरूले टन्सिललाई चाहिँ एकपटक होमियोप्याथी चिकित्सकलाई देखाउने र अपरेसन गर्नुभन्दा अगाडि पनि हेर्न सक्नुहुन्छ। र टन्सिल धेरै पटक भयो भने एकचोटि सल्लाह लिन, परामर्श लिन र उपचार गर्न पनि आउन सक्नुहुन्छ। हस् त, धन्यवाद।